किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजना पशु सेवा कार्यालय काभ्रेपलाञ्चोकको समन्वय र सहकार्यमा सञ्चालन हुन गइरहेको किसान प्रश्न मञ्च कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। किसान प्रश्न मञ्च कार्यक्रममा किसानका जिज्ञासालाई सम्बन्धित विज्ञमाझ पुर्याई जवाफ खोज्दै आइरहेका छौँ। यसै सिलसिलामा काभ्रेपलाञ्चोक जिल्लामा आइपुगेका छौँ। गाई भैँसीमा लाग्ने सङ्क्रामक तथा सरुवा रोग, लम्पी स्किन रोग र पशु बिमामा केन्द्रित रहेर आजको किसान प्रश्न मञ्च कार्यक्रम प्रस्तुत गर्दैछौँ। विज्ञको रूपमा हुनुहुन्छ पशु सेवा विभागका वरिष्ठ पशु चिकित्सक डाक्टर मुकुल उपाध्याय
नमस्कार,
र पशु विकास अधिकृत डाक्टर गणेश राणाभाट।
नमस्कार,
यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
त्यसैगरी हामीसँग आफ्ना जिज्ञासाहरू राख्नलाई किसानहरू हुनुहुन्छ, यहाँहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ।
मेरो गोठमा गाई स्वस्थ छ, खानेकुरो भुसा कुँडो जति पनि खाइरहेको छ, घाँस पनि खान्छ, तर रियाल चाहिँ त्यसले एकदम बेसी मात्रामा रियाल काट्छ। झन्डै दिनमा बिहानदेखि बेलुकासम्म त्यसले एक पाथी जस्तो रियाल काट्छ, रियाल चुहाइरहेको छ। गाई स्वस्थ छ, त्यो केही समस्या होला कि त्यसको?
कहिलेकाहीँ के हुन्छ भने पेटहरूमा चाहिँ मेटलहरूले चाहिँ घोचघाच गरिरहेको हुन्छ उनीहरूको शरीरमा, थाहा हुँदैन हामीलाई चाहिँ, खाना चाहिँ खाइ नै रहेको हुन्छ। रुमेनमा गएर चाहिँ किलाहरू काँटीहरू धेरै जम्मा भइरहेको हुनसक्छ होइन। त्यस्तोले चाहिँ के गराउँछ भनेपछि तपाईँलाई दुखेको अन्वेषण गर्न चाहिँ कहिलेकाहीँ ठिक पनि हुन्छ। त्यो रुमेल त मुभमेन्ट घुमिरहेको हुन्छ नि त, अब त्यो घुमिरहँदा कहिलेकाहीँ चाहिँ दुख्छ उता, कहिलेकाहीँ चाहिँ यता हटतिर अलिअलि असर गर्दाखेरि दुख्छ उसलाई, नभए अरू बेला त्यसरी रियाल आउँछ एउटा कुरा। अर्को कुरा पेरासाइटहरू धेरै तपाईँकहाँ भए कहिलेकाहीँ होइन, पेरासाइट भनेको यो जुका किराहरू होइन, राउन्डमहरू, फिते जुकाहरू त्यस्तो भयो भने पनि ती रियालहरू आउँछ होइन, मुखबाट रियाल आउन सक्छ। अर्को मुखको घाँटीतिर पनि कहिलेकाहीँ चाहिँ घाँटीको प्यारालाइसिस टाइपको भयो होइन, यी नसाहरूमा सम्बन्धी रोगहरू छ भने पनि त्यसरी चाहिँ तपाईँको यो धेरै रियालहरू चाहिँ आउने गर्छ। अब त्यही भएर यसको रोगको ठ्याक्कै यही नै उपचार एउटा भन्न सकिँदैन कि हामीले सबै गर्नु पऱ्यो। एउटा मेटल डिटेक्टरले हामी हेर्नु पऱ्यो, मेटल डिटेक्टर सायद यहाँ जिल्लामा चाहिँ पक्कै होला, त्यो तपाईँहरू सम्पर्क त्यो पनि हेराइहाल्ने एउटा होइन। त्यसपछि अर्को जुका नामले किराहरू हामीले खुवाइरहेको छौँ रेगुलर, त्योहरू खुवाउनु पऱ्यो। अर्को चाहिँ यी सबै ठिक छ त्यही पनि रियाल आइरहेछ भनेपछि तपाईँको अर्को एउटा चाहिँ के हुन्छ भने सेलाइभरी ग्ल्यान्डहरू हुन्छ कि, कहिलेकाहीँ त्यो ग्ल्यान्डको फङ्सनहरू अलिक डिसअर्डर भएर चाहिँ तपाईँको धेरै चाहिँ रियालहरू आइरहेको हुनसक्छ भने त्यस्तो सेलाइभाहरू अलिक कम गर्ने खालको औषधिहरू पाइन्छ बजारमा, त्यस्तो एन्टी सेलुलोइड भन्छ, त्यस्तो औषधिहरू तपाईँले चाहिँ खुवाउनु भयो भने पनि ती रियाल चाहिँ उसलाई चाहिँ कम गराउँछ त्यस्तो। अब यी मध्ये के भएको मलाई ठ्याक्कै अब त्यो चाहिँ हेर्नुपर्छ, तिन चारवटा हेरेर अहिले हेरेपछि अनि ती तिन चारवटा मध्ये गर्दाखेरि राम्रो हुन्छ
ब्याउने अवस्थामा घुँडा सुन्निएको होला, अब यो ब्याइसकेपछि यो घुँडा ठिक हुन्छ होला जस्तो लाग्यो। अब त्यो बिहाको आज 3 दिन भयो, अनि घुँडा एउटा सुन्निरहेको छ, एउटा घुँडो, एउटा शून्य छैन अगाडिको। अनि एकदम स्याहाँ स्याहाँ धेरै गर्छ त्यसले, भित्र हुँदा पनि स्याहाँ स्याहाँ बढी गर्छ, अब बाहिर हुँदाखेरि पनि घाम नलागेको बेलामा नि अलिक बढी नै स्याहाँ स्याहाँ गर्छ, बसिराख्दाखेरि पनि। त्यो कुनै केही समस्या?
हो। अब एउटा चाहिँ के हुन्छ, नर्मल अवस्थामा नि जब गर्भिणी भएको अवस्थामा चाहिँ विभिन्न ठाउँमा अब त्यहाँ त त्यतिखेर त धेरै चिज चाहियो नि त उसलाई त, न्युट्रिसन धेरै चाहिएको हुन्छ, किन बच्चाको लागि चाहिँ उसले न्युट्रिसन पनि धेरै तानेको हुन्छ, पोषण तत्त्वहरू सबै जम्मा गरेर राखेको हुन्छ, पानीहरू बढी चाहिएको हुन्छ। त्यो बेला शरीरै देख्नु भने अब ठुलो शरीरहरू भएको हुन्छ, गाईको पेट ठुलो भइसकेको हुन्छ, पाठेघरको अवस्था ठुलो भइसकेको हुन्छ र त्यो बेला अब प्रोटिनको उसलाई चाहिने मात्रामा हामी प्रोटिन, क्याल्सियम, भिटामिन डी सबै अब हामीले ब्यालेन्स डाइट दिन सक्दैनौँ कि किसान जति नै गरे पनि हामीले जे छ एभाइलेबल हामी त्यही दिइरहेका हुन्छौँ त्यो बेलामा। र त्यो गर्दाखेरि के हुन्छ भने कतिपय पानीहरू चाहिँ जो तपाईँको चाहिँ प्रोटिनको अभाव भएकोले पानीहरू तानिएको हुन्छ शरीरमा, अनि ती पानीहरू विभिन्न ठाउँमा जहाँ चाहिँ ठाउँ छ त्यस्तामा गएर चाहिँ जम्मा भएर बसेका हुन्छन्। त्यो गर्दा कहिलेकाहीँ गर्भिणी अवस्थामा पानी जमेको हुन्छ, हुनसक्छ, तर त्यो पानी चाहिँ तपाईँको 15-17 दिनमा चाहिँ त्यो पानी फेरि नर्मल भएको हुनु पर्यो, अरू केही होइन भने तपाईँ खुट्टाहरू सुकेर गयो भने त्यो नर्मल हो बुझ्नु पर्यो। तर होइन तपाईँ 15-17 दिनमा नै पानीहरू सुकेन, घुँडा त्यतिकै नै फुलिरहेछ, अझै बढ्दै गयो, ह्याकुलामा पानी जम्दै गयो भने तपाईँको अब या त नामले किराहरू हुनसक्छ कि टेस्ट गराउने, गोबर परीक्षण गर्नु पऱ्यो हामीले, त्यस्तो खालको पनि भएको हुनसक्छ। अर्को कहिलेकाहीँ लङ्समा चाहिँ हाम्रो छातीमा पनि कहिलेकाहीँ पानी जमेको हुनसक्छ र छातीमा नि किराहरू हुन्छ एक खालको, लङ्समा भन्छौँ हामीले होइन, त्यस्तो किराहरू नि छ कि त्यो नि परीक्षण हामी गराउन मिल्छ। ती चिजहरू चाहिँ हामीले परीक्षण गराउनुपर्छ। ती कुनै चिज होइनन् भने तपाईँले ब्यालेन्स डाइट न्युट्रिसन पछि चाहिँ खुवाउनु भयो भने बजारमा उपलब्ध हुन्छ, त्यस्तो खुवाउनु भयो भने बिस्तारै त्यो पानी चाहिँ घटेर चाहिँ जान सक्छ।
मेरो पनि त्यस्तै राल चुहाउँछ। अनि भेटनरी डाक्टरले एउटा फिटकिरीले त्यो दलेर पनि हुन्छ भनेर घर आएपछि नि गर्नुभयो, त्यसले नि भएन।
एलाम फिटकरी कतिखेर लगाउने भने जदि तपाईँको चाहिँ भनौँ यता जिब्रो तलतिर अथवा मुखको वरिपरि घाउहरू छन् भने हामी एलम फिटकरी लगाउनु भन्छौँ कि त्यो चाहिँ त्योभन्दा त्यो चाहिँ अलिअलि घाउसाउ केही भइरहेछ, घाउसाउ हुँदा नि आउँछ नि त र्यालहरू आउने भयो नि त मुखमा हाम्रो हेर्नु जिब्रा घाउ भयो भने के हुन्छ, र्यालहरू आइरहेको हुन्छ नि त हामीलाई होइन। अनि त्यो गाईको पनि त्यस्तो खालको अवस्था छ भने चाहिँ फिटकरी एलम राम्रो हुन्छ, तपाईँको राम्रो भएन नि त, त्यसले भएन भने त घाउ होइन रहेछ। अघि उहाँलाई भनेको मात्रै मध्ये समस्या तिनवटा मैले भने, तिनवटा मध्ये कुनै एउटा भएको हुनसक्छ। अघिको हिसाबले तपाईँले पनि गर्नु पऱ्यो त्यसरी, एकपल्ट जिल्लामा देखाउने, मेटल डिटेक्टर नै गराउने, त्यो पनि देखाउनु पऱ्यो। जुका किर्ना नामले के छ त्यो पनि हामीले हेर्नु पऱ्यो, त्यो पनि छैन, सबै थोक नर्मलै छ सबै थोक भनेपछि त्यो तपाईँ सेलाइभा बढी प्रोडक्सन भएको हुन्छ कहिलेकाहीँ भने त्यसलाई घटाउने खालको औषधि पाइन्छ बजारमा, त्यो किनेर चाहिँ खुवाउनु पर्ने हुन्छ।
यो लम्पी स्किन रोगको लक्षणहरू के के हुन् होइन सर? अनि जस्तै हामीले विगतमा अब हामी बजारबाट नि गाईहरू किनेर ल्याउनु पर्ने हुन्छ, विगतमा रोग लागेका गाईहरू पऱ्यो भने त हामीलाई घाटा हुनसक्छ।
हजुर,
भनेपछि कसरी चिन्ने त्यो विगतमा लम्पी स्किन लागेको हो त्यो वस्तु गाई हो कि होइन भनेर?
विगतमा लम्पी स्किन लागेर राम्रो भइरहेछ भने त त्यो राम्रो हो कि तपाईँको लागि, किनभने अलरेडी उसको शरीरमा चाहिँ लम्पी स्किन विरुद्धको प्रतिरोध क्षमता रहेछ भने बुझ्नु पऱ्यो, त्यो त त्यो राम्रो हो, पक्स भाइरस हो होइन, त्यो बुझ्नु पऱ्यो। तर अब लम्पी लागेको छ कि छैन भने त्यतिकै हेरेर सकिन्न। किन सकिन्न भने लम्पी डिजिज चाहिँ भित्र छिरो भने, आज छिरो भने उसले लक्षण देखाउनलाई 4 देखि लगभग 14 दिन लाग्छ समय। जति 4 दिन, कहिलेकाहीँ 4 दिनमा पनि लक्षण देखिन्छ भने कहिलेकाहीँ लक्षण दिन 14 दिन लाग्छ। अब तपाईँले किन्ने बेलामा लक्षण नदेखेको हुन्छ नि फेरि, अब हामी ठिकै भनेर लिएर आएका हुन्छौँ, अब ल्याउँदाखेरि तपाईँकोमा आएपछि रोग लाग्न नि सक्छ, भित्र छिर्यो भने अझै 14 दिन। त्यो भएर हामीले के गर्ने सल्लाह दिन्छौँ भने एटलिस्ट कुनै पनि नयाँ गाईहरू हामी भैँसीहरू पशुहरू किनेर ल्याउँछौँ भने कम्तीमा 14 देखि 21 दिनसम्म अलिकति अलिकति गोठ त एउटै हुन्छ भए पनि अलिकति कुनामा बाँधेर राख्ने, उसलाई छुट्टै नमिसाइहाल्ने। गोठमा त अरू पनि गाईहरू हुन्छन् हाम्रो, अरू नमिसाएर छुट्टै कम्तीमा 3 हप्तासम्म हेर्नुहोस्, सबै ठिक छैन अलि मात्रै मिसाउनुहोस्। एउटा कुरा सबैले त्यो ध्यान राख्नु पऱ्यो। अब लम्पीकै लक्षण देख्नको लागि चाहिँ तपाईँको घाउहरू गाँठागुठी आइसकेकै हुन्छन्, लक्षण भयो भने उसको थोरै भने फोकाफोकी छ। अब त्यो चाहिँ कुनै किराले टोक्दा पनि त्यस्तै खालको फोका देखिन्छ कि फेरि हेर्नुहोस्, छुट्याउन त गाह्रो हुन्छ, किराले टोक्यो भने त्यस्तै फोकाफोकी हुन्छ, त्यो भन्दैमा लम्पी छ भन्ने होइन। उसको शरीर तापक्रम पनि धेरै छ, तापक्रम त आउँछ आउँछ, फेरि भाइरल रोग हो नि त, भाइरल रोग तापक्रम एकदम बढी हुन्छ, ज्वरोहरू आएको हुन्छ, हननी ज्वरो आउँछ, सास फेर्न उसलाई गाह्रो भइरहेको हुन्छ भनेपछि त्यो स्वस्थ देखिन्न, आँखा चम्किला हुँदैनन् उसका, फुस्रो खालको हुन्छ होइन, सबै थोक हेर्दाखेरि शरीरको भाग हेर्दा पनि तपाईँको चाहिँ झुम्रिलो खालको हुन्छ होइन। त्यस्तो देख्नुभयो भने त्यस्ता पशु हामी किन्नु भएन। र अर्को के सोध्न सक्नुहुन्छ उनलाई भनेपछि जहाँ पशु ल्याउँछ हालसालै त्यहाँ अरू कुनै रोग देखेको छ कि हाम्रो पशु प्राविधिकसँग सोध्ने कि ती चाहिँ होइन, स्थानीय तहको पशु प्राविधिकसँग सोध्नुभयो भने अहिले लम्पी कहाँ फैलिरहेछ भनेर सोध्नु उहाँले भने उहाँ चाहिँ एउटा नाइस भन्ने छ अहिले, राष्ट्रिय पशु स्वास्थ्य सूचना प्रणाली भन्ने छ, त्यो चाहिँ एउटा सफ्टवेयर हो। उनीहरूको सफ्टवेयरमा गएर हेर्नु भने अहिले कहाँ फैलिरहेछ देखिन्छ। कुनै पनि एउटा स्थानीय तहमा चाहिँ लम्पी स्किन डिजिज फैलिरहेछ र त्यहाँको प्राविधिकले त्यो स्वास्थ्य सूचना प्रणाली मार्फत चाहिँ रिपोर्ट गरेको छ भने देशको सबै 753वटालाई त्यो मेसेज जान्छ कि ल मेची नगरमा चाहिँ अहिले फैलिरहेछ भने सबैलाई थाहा छ। अहिले कसरी थाहा छ त? त्यो स्वास्थ्य सूचना प्रणालीमा चाहिँ एन्ट्री छ, एन्ट्री हुने बित्तिकै तपाईँको त्यो सिस्टममा स्थानीय पालिकाको सिस्टममा चाहिँ त्यो आइसकेको हुन्छ। स्वास्थ्य प्रणाली सूचना चाहिँ त्यहाँ चाहिँ खोलेर बस्नुभयो रहेछ कम्प्युटरमा भने त्यहाँ देख्न सक्नुहुन्छ कहाँ फैलिरहेछ भने। भर्सक अहिले फैलिरहेको अवस्थामा तपाईँले पशुहरू खरिद गरेर आफ्नो गोठमा भित्राउनु भएन, किनभने थाहा छैन नि त। अघि मैले के भने 4 देखि 14 दिनमा मात्रै लक्षण देखिन्छ फेरि, अनि कसैका लक्षण भित्र देखिरहेछ तपाईँले छैन भने ल्याउनु भयो, अब 14 दिनपछि लक्षण देखिन्छ, के गर्ने अब हेर्नु न होइन। त्यो हुँदा चाहिँ हामीले भर्सक रोग फैलिरहेको बेलामा पशुहरू खरिद नगरौँ, पशुको आवतजावत चाहिँ कम गरौँ। त्यो बेला चाहिँ अलिक रोग 2-4 महिनापछि साम्य भएपछि अनि बरु खरिद गरेर भित्राउँदा चाहिँ राम्रो चाहिँ हुन्छ।
लम्पी स्किन लागेको बेला चाहिँ त्यो दुध खान मिल्छ कि मिल्दैन किसानहरूले, खान बेच्न मिल्छ कि मिल्दैन, त्यो चाहिँ प्रश्न पारिदिनु पऱ्यो सर एकचोटि।
लम्पी स्किन डिजिज चाहिँ जुनोटिक रोग होइन, यो बुझ्नु पर्यो हामीले। जुनोटिक भनेको चाहिँ पशुबाट मान्छेमा सर्ने, पशुबाट मान्छेमा, मान्छेबाट पशुमा जसलाई नि सर्न सक्ने भयो। जस्तै ब्रुसेलोसिस, ट्युबरकुलोसिस भन्छौँ नि हामीले, टिबीहरू होइन, यो चाहिँ सर्न सक्छ। लम्पी चाहिँ के हुन्छ त, पशुबाट मान्छेमा सर्दैन, यो बुझ्नुहोस्। बेला बेला मान्छे हल्ला निकाल्छन् कि यो सर्छ। अब मान्छेले किन खानु हुँदैन दुध भन्ने कारण चाहिँ के हो भने, जति तपाईँको पशु उपचार गर्दा चाहिँ धेरै एन्टिबायोटिक चलाउनु भएको छ तपाईँले होइन, कसैले अक्सिटेट्रासाइक्लिन चलायो, कसैले एम्पिसिलिन चलायो, क्लोक्सासिलिन चलायो होइन, विभिन्न प्रकारका एन्टिबायोटिक चाहिँ उसलाई रोग निको पार्ने दौरानमा चाहिँ लगाएको छ भने त्यस्तो दुधमा चाहिँ एन्टिबायोटिक आइरहेको हुन्छ र त्यो एन्टिबायोटिक हामीले खायौँ भने चाहिँ एन्टिबायोटिक रेजिस्टेन्सहरू चाहिँ भएका चिजहरू चाहिँ हामीले पाउँछौँ। हाम्रा गोठमा भएका ब्याक्टेरिया चाहिँ रेजिस्टेन्स हुन्छन्, भोलि चाहिँ राम्रो सहजै निको हुने रोग पनि निको हुँदैन भनेर चाहिँ त्यो भन्नेको हो। अर्को चाहिँ एन्टिबायोटिक रेसिड्युको कुरा हो। त्यो एन्टिबायोटिक चाहिँ हामीले चलायौँ, दुधमा त चलायौँ अथवा शरीरमा चलायौँ भनेपछि कुनै पनि चिज औषधि तपाईँ चलाउनु भयो भने औषधिले पहिला काम गर्छ, काम सबै औषधि काम गर्न प्रयोग हुँदैन। अनि सर्टेन चिज चाहिँ हाम्रो दिशाबाट, हाम्रो पिसाबबाट, आँसुबाट होइन, यी चिज चाहिँ बाहिर निस्किन्छन्, दुधबाट बाहिर निस्किन्छन्। त्यो बाहिर निस्किने क्रममा ती एन्टिबायोटिक रेसिड्यू पनि, त्यसका एन्टिबायोटिक अवशेष पनि बाहिर निक्लेको हुन्छ र धेरै मात्रामा एन्टिबायोटिक चलाउनु पर्छ, धेरै मात्रामा यता निक्लिने भयो भने त्यस्तो खायौँ भने हामीलाई नै असर गर्ने भयो कि हाम्रो लिभरलाई, हाम्रो लङ्सलाई, हाम्रो किडनीलाई असर गर्ने भएको हुनाले चाहिँ जति एन्टिबायोटिक चलाइरहनु भएछ त्यस्तो दुध चाहिँ नखानु भनेको हो। तर लम्पी स्किन लागेको छ अनि दुध नखानु भनेको चाहिँ होइन, त्यो चाहिँ हामीले बुझ्नु पर्यो। किनभने तपाईँले जति लम्पी स्किनै डिजिजै आएको छ अरे दुधमा, सोच्नुहोस्, लम्पी स्किन डिजिज रोगको भाइरसै दुधमा निस्क्यो अरे तपाईँकोमा, त्यही पनि तपाईँ तताउनु भयो भने के हुन्छ त? तताउँदा चाहिँ तपाईँ 70 to 80 degree Celsius तपाईँ तातिसकेको हुन्छ। बोइल गर्दा लगभग 90 डिग्री हुन्छ दुध बोइल गर्दाखेरि भने 5-10 मिनट तपाईँले तताउनु भयो भने भाइरस मरिहाल्छ त्यो चाहिँ। त्यही भएर भाइरसले गर्दा चाहिँ डर होइन कि धेरै एन्टिबायोटिक चलाउनु भएछ भने त्यो एन्टिबायोटिक भएको दुध चाहिँ खानाको लागि डर भनेको मात्रै हो।
मैले चाहिँ भर्खरै बङ्गुर सुरु गरेको छु। अनि यसको सम्बन्धी चाहिँ जुन यो स्वाइन फ्लू लाग्छ भन्छ है, त्यो स्वाइन फ्लू लाग्ने लक्षणहरू अनि त्यसको रोकथामबारे अलिकति बुझौँ भनेर हो।
बङ्गुर पालन गर्दाखेरि हामीले ध्यान के दिनु पर्यो भने अहिले चाहिँ अफ्रिकन स्वाइन फिभर भन्छ त्यसलाई, स्वाइन फ्लू पनि नभनौँ, बेला बेला स्वाइन फ्लू भनिदिएर हङ्गामा पनि हुन्छ। त्यो भनेको चाहिँ अफ्रिकन स्वाइन फिभर हो। पहिला पहिला अफ्रिका मुलुकमा मात्रै थियो यो रोग, तर पछिल्लो क्रममा चाहिँ चाइना, इन्डिया हुँदै हामी कहाँ पनि यो रोग चाहिँ भित्रिसकेको अवस्थाहरू छ र अहिले पनि देशका 8-10 वटा जिल्लामा चाहिँ अफ्रिकन स्वाइन फिभर बङ्गुरमा चाहिँ लागिरहेको अवस्था छ। र जसरी लम्पीमा चाहिँ भ्याक्सिन छ, खोप छ नि त, पहिले बचाउन सक्नुहुन्छ भनेपछि अहिलेसम्म अफ्रिकन स्वाइन फिभर विरुद्धको खोप चाहिँ बजारमा उपलब्ध छैन क्या, छैन। भियतनाम लगाएका देशहरूले चाहिँ ट्रायल गरिरहेछन्, उनीहरूले चाइनाले ट्रायल गरिरहेछ, भियतनामले उत्पादन गरेर उसले लगाइ पनि रहेछ, तर त्यो औषधिले चाहिँ विश्व स्वास्थ्य सङ्गठनको लाइसेन्स चाहिँ प्राप्त गरेको अवस्थाहरू छैन। त्यसको अझै पनि ट्रायल अवस्थामै भएको हुनाले यसको खोप छैन। र अब के गर्ने त, खोप नभए नि त नपाल्ने त बङ्गुर पाल्नु पऱ्यो नि त। पाल्ने अब कसरी पाल्ने भन्दाखेरि पहिला त तपाईँको गोठ सरसफाइ राम्रो हुनु पऱ्यो, गोठमा चाहिँ अफ्रिकन स्वाइन फिभर छैन भनेर टेस्ट गर्नु पऱ्यो कि गोठेलाई। त्यसको लागि वातावरणको नमुनाहरू सङ्कलन गरेर हाम्रो प्रयोगशाला केन्द्रीय पशु रोग अनुसन्धान प्रयोगशाला त्रिपुरेश्वर छ, काठमाडौँमा छ, तपाईँको वातावरणकै टेस्टहरू गराउनु भयो भने छैन भने बुझ्नुभयो अब है। बुझिसकेपछि अब तपाईँले बङ्गुरको पाठा हाल्दै हुनुहुन्छ भने तपाईँले जुन फार्मबाट चाहिँ बङ्गुरको पाठापाठी किन्दै हुनुहुन्छ त्यो बङ्गुरको फार्म चाहिँ अफ्रिकन स्वाइन फिभर फ्री भएको सर्टिफिकेट उसँग हुनु पऱ्यो, उसँग छैन अफ्रिकन स्वाइन भने हुनु पऱ्यो। त्यस्तो फार्मबाट तपाईँले चाहिँ पाठापाठीहरू भित्राउनु पऱ्यो, आफ्नो फार्ममा ल्याउनुहुन्छ पाठापाठीहरू। अब ल्याइसकेपछि तपाईँले लगभग 15-20 दिन तपाईँले पालेपछि ती बङ्गुरलाई पनि टेस्ट गराउनुहोस् अफ्रिकन स्वाइन फिभर छ कि छैन। अब छैन नै भने चाहिँ ढुक्क भयो, अब तपाईँलाई मैले राम्रो चिज ल्याएको रहेछु भन्ने भयो। भइसकेपछि अब तपाईँकोमा आउने कुनै पनि गाडीले दाना लिएर आउँछ, तपाईँले बाहिरबाट दानाहरू लिएर आउनु छ भनेपछि ध्यान दिनु पर्यो। अफ्रिकन स्वाइन फिभर बाहिर होटलमा खेर गइरहने चिजहरू तपाईँ ल्याउने चलन प्रायः त्यही छ नि त। हामी चाहिँ के अरे फ्रेस हाउसबाट कुखुराका चल्लाहरू मरेकाहरू होइन अथवा आन्द्रा भुँडीहरू हामी लिएर आएका हुन्छौँ। होटलबाट ल्याउने कुरा विशेष ध्यान दिनुहोस्, त्यो काँचै तपाईँले दिनुभयो भने बङ्गुरले त खाइदिन्छ जस्तो पनि खान सक्छ उसले, तर काँचै चिज दिनुभयो भने तपाईँकोमा अफ्रिकन स्वाइन फिभर आउन सक्छ। त्यही भएर त्यस्तोलाई खुवाउने भरसक नखुवाउनुहोस्, भरसक आफ्नो दाना तयारी गरेर खुवाउनुहोस्। खुवाउनै पर्ने अवस्था आयो भने पनि तपाईँले राम्ररी तताएर मात्रै खुवाउनुहोस् के, राम्ररी उमाल्नुहोस्, अलिक चिसो पार्नुहोस्, मन तातो अनि मात्रै खुवाउनुहोस्। त्यो भएपछि अफ्रिकन स्वाइन फिभर तपाईँको छिर्दैन, नत्र भने जतिखेर पनि अफ्रिकन स्वाइन फिभर चाहिँ त्यसरी विभिन्न प्रकारले छिर्न सक्छ। अर्को तपाईँकोमा हेर्न आउँछ नि मान्छेहरू, बङ्गुर कसरी पालेको रहेछ, अनि हेर्न आउने हामीले पनि आफ्ना खुट जुत्ता चप्पलबाट पनि तपाईँको अफ्रिकन स्वाइन फिभर भाइरसहरू लिएर आएका हुनसक्छ भने तपाईँकहाँ आउने टेक्निसियन, तपाईँकोमा आउने अरू मानिसहरू आवाजात गर्दाखेरि विशेष ध्यान पुर्याउनु पर्यो। उसले चाहिँ आफ्ना जुत्ता चप्पल चाहिँ बाहिरै खोलेर आउनु पर्यो, तपाईँको फार्ममा लिएर आउनु भएन। र तपाईँको फार्मबाट बाहिर निक्लिँदा नि सरसफाइ गरेर साबुनहरूले मजाले हात धोएर त्यसरी मात्रै जानु पर्यो, नत्र भने तपाईँकहाँ रोगहरू चाहिँ फैल्छ। अनि रोग फैलिरहेको तपाईँले थाहा पाउनुभयो, तपाईँको छिमेकी जिल्लामा फैलिरहेको छ भने सधैँ भिर्कनले चाहिँ आफ्नो वरिपरि छर्नुहोस्, भिर्कनहरू स्प्रेहरू गर्नुहोस् होइन। अनि बाहिरबाट ल्याउनु छ भने त्यसलाई राम्ररी तताएर मात्रै खुवाउनुहोस्। त्यसरी गऱ्यो भने चाहिँ बच्न सकिन्छ, नत्र भने भित्र छिरिहाल्यो भने नि अफ्रिकन स्वाइन के हुन्छ, 4 देखि 19 दिन लाग्छ समय सिम्टम देखिनलाई, रोगको लक्षण देखिनलाई। रोग लक्षण तपाईँ नदेख्न सक्छ, फेरि 4 देखि 19 दिनमा लक्षण देखिन्छ, कहिलेकाहीँ चाँडै देखिन्छ। धेरै भाइरस तपाईँ कहाँ आयो अफ्रिकन स्वाइन भने चाँडै लक्षण देखिन्छ। लक्षणको रूपमा तपाईँ देख्नु भने उसलाई ज्वरोहरू आएको हुन्छ, कानहरू ताता हुन्छन्, कानमा तपाईँको चाहिँ राता राता धब्बाहरू, यस्ता पेटमा राता राता धब्बाहरू देखिन्छ पुरै होइन। उसले सास फेर्न गाह्रो हुन्छ, उसको चाहिँ गर्भिणी छ भने तुइन्छ, गर्भहरू तुइनेहरू देखिन्छ होइन। उसले दानापानीहरू खाँदैन होइन, प्यारालाइसिसहरू हुन्छ। यस्ताहरू लक्षणहरू चाहिँ उसले देखाउँछ। त्यसबाट हामीले के गर्नु पर्यो भने विशेष गरेर जैविक सुरक्षामा चाहिँ ध्यान अपनाउनु पर्यो। तपाईँकोमा ल्याउने बङ्गुर पनि स्वस्थ हुनु पर्यो, निरोगी हुनु पर्यो। तपाईँकोमा आउने जाने मान्छेमा पनि ध्यान दिनु पर्यो, ल्याउने दाना पानी घाँस सबैमा चाहिँ ध्यान दिनु पर्यो। र आफूमा कसैका रोग फैलिएछ भने किसानहरूले खबर दिनु पर्यो, मेरामा यस्तो रोग छ नआउने अहिले अलिक दिन चाहिँ भन्नु पर्यो। त्यसरी गर्नुभयो भने चाहिँ अनि सुरक्षित रूपले चाहिँ बङ्गुर पालन चाहिँ गर्न चाहिँ सक्नुहुन्छ। र प्राविधिकसँग सल्लाह लिनुहोस् होइन। त्यहाँ विभिन्न प्रकारका भ्याक्सिनहरू तपाईँको अफ्रिकन स्वाइन फिभर मात्रै होइन, अरूको लागि पनि छन् नि त। आइरन चक्कीहरू खुवाउनु पर्ला, आइरनको इन्जेक्सन लगाउनु पर्ला, अरू क्लासिकल स्वाइन फिभरको चाहिँ खोपहरू छ त्यो लगाउनु पर्ला, त्यो पनि हामी निःशुल्क उपलब्ध गराएको हुन्छ होइन। त्यस्ता कुराहरू, जुकाका औषधिका कुराहरू यी चाहिँ समय समय खुवाउने पुरै टाइम टेबल बनाएर तपाईँ तालिका बनाएर जानुभयो भने बङ्गुर पालनमा फाइदा लिन चाहिँ सक्नुहुन्छ।
काभ्रे पलाञ्चोक जिल्लामा आई किसान प्रश्न मञ्च कार्यक्रम सम्पन्न गर्यौं। हस् त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।